सूर्य भगवानको आराधना गर्ने मान्छे कहिले पनि पराक्रमहीन हुँदैन। सूर्यलाई नित्य जल चढाउनु, सूर्यलाई नमस्कार जरुर गर्नु। सूर्य भगवानको 7वटा परिक्रमा हुन्छ। एउटा परिक्रमा कुनै भगवानको नगर्नु रे, देवी माताको मात्र हुन्छ। माता भगवतीको मात्र एउटा परिक्रमा हुन्छ, अरू कुनै देवताको पनि एउटा परिक्रमा नगर्नु, त्यो पाप लाग्छ, सबै पुण्य नष्ट हुन्छन् रे। माता भगवतीलाई छोडेर अरू कुनै पनि देवी देवताको भगवानको एक परिक्रमा नगर्नु। कतिपटक एकैपटक घुमेर हामी सकिहाल्छौँ। परिक्रमाको विधान छ, एका चण्डा रवे सप्त तिस्र कार्य विनायकी हरे चतस्र कर्तव्य शिवस्यार्ध प्रदक्षिणा। एका चण्डा भगवतीको एक परिक्रमा हुन्छ, रवे सप्त सूर्य भगवानको 7 परिक्रमा हुन्छ, तिस्र कार्य विनायकी गणेशजी महाराजको 3 परिक्रमा हुन्छ, हरे चतस्र कर्तव्य भगवान नारायणको 4 परिक्रमा हुन्छ, शिवस्यार्ध प्रदक्षिणा शिवजीको आधा परिक्रमा हुन्छ। जल जान्छ नि, जलहरी, त्यहाँ जल जाने ठाउँबाट फर्किनुपर्छ। सूर्य भगवानको 7वटा परिक्रमा हुन्छ। 7वटा परिक्रमामा चक्कर आउँछ, कहिलेकाहीँ गर्न गाह्रो हुन्छ। पुरा सूर्य घुम्ने कुरो भएन, जहाँ उभिनु भएको त्यहाँ घुम्नको लागि 7वटा परिक्रमा गर्दा चक्कर आउँछ। त्यो अवस्थामा कसरी गर्ने त चक्कर आउने मान्छेलाई? हात यसरी नमस्कार गरेर हात घुमाइदिने 7 पटक। सूर्यलाई अर्घ्य दिने मन्त्र, एहि सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर। यो सूर्य भगवानलाई अर्घ्य दिने मन्त्र हो। अनि सूर्यलाई नमस्कार गर्ने सबभन्दा प्रिय सूर्यलाई के हुन्छ? नमस्कार प्रिय। नमस्कार प्रियो भानु आदिदेव नमस्तुभ्यं प्रसीद मा भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमोस्तुते। सूर्यलाई नमस्कार प्रिय छ। शिवजीलाई जलको धारा प्रिय छ भने सूर्यलाई नमस्कार प्रिय छ। गणेशजीलाई लड्डु प्रिय छ, मोदक प्रिय छ। विष्णु भगवानलाई तुलसी प्रिय। हजुर हिरा मोती चाँदी पन्ना आदि पहिनाउनुहोस्, करोडौँको सम्पत्ति लगाउनुहोस्, तर एउटा तुलसी दल तुलसी पत्र राख्नु भएन भने सबै व्यर्थ हुन्छ। भगवान नारायणलाई, श्रीकृष्ण अथवा शालिग्रामलाई तुलसी त्यति प्रिय छ। गणेशजीलाई फेरि तुलसी चढ्दैन, तुलसी गणेशजीको नजिक पनि नराख्नु, टाढा राख्नु। म त्यो माला राख्न पनि डराउँछु गणेशजीको मूर्तिको अगाडि, दुश्मनी छ तुलसीसँग। तुलसीले चाहिँ गणेशजीसँग विवाहको प्रस्ताव गर्नुभएको रहेछ कुनै समयमा। अनि गणेशजी महाराज रिसाउनु भएर पूजा पनि स्वीकार नगर्ने श्राप दिनुभएको रहेछ। त्यस्तो कथा छ, दुश्मनी छ के। त्यसैले गणेशजीलाई तुलसी चढाउनु हुँदैन। माता भगवतीलाई दुबो चढ्दैन है। सूर्य भगवानलाई बेलपत्र चढ्दैन। शिवजीलाई एउटा केतकीको फुल चढ्दैन। अरू शिवजीलाई प्राय सबै चढ्छ, कहीँ निषेध छैन।